स्वात्तै छिरो ल्वातै निक्लो खालको दुलो छ।
है काउकुती लाग्न लाउन पक्कै आउने छु गाइज।
मेरो कानमा लगाइदिनु।
अघि त भिडियो नै भएर हिँड्छ। अनि हेलो गाइज, म फेरि पनि आइसकेको छु बिके रियाक्सन भ्लगमा, तपाईँहरूलाई स्वागत छ। आज चाहिँ स्पेसल फेरि होइन गाइज, आज चाहिँ स्पेसल के भन्दाखेरि हाम्रो लुङ्गा साथी र हाम्रो हुन्छ मामा होइन, उहाँहरू चाहिँ अलि एकदमै रमाइलो कमेडी गर्नुहुन्छ। उहाँहरूसँग पनि आज यसो भेटघाट गरिदिउँ न त, भेटघाट गरिदिउँ ल, केही रमाइलो कुराहरू पनि गरौँ भनेर चाहिँ म आइसकेको छु गाइज। उहाँहरूसँग भेट्न जाँदैछु है त गाइज। त्यहाँ बस्दै हुनुहुन्छ।
उता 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 पनि के
ल हेलो गाइज, आज पनि म आइसकेको छु बिके रियाक्सन भ्लगमा है। आज पनि चौरतिर आइसकेको छु। फेरि पनि अब यसो रमाइलो रमाइलो भिडियोहरू भ्लग पनि बनाउन चाहिँ मन लाग्छ गाइज। तपाईँहरूलाई पनि हँसाउँछु, म पनि हाँस्छु र सँगसँगै केही रमाइलो गर्ने र हँसाउने मिठो मिठो कुरा गर्ने साथीहरूलाई पनि देखिरहेको छु। त्यहाँ पर म जाँदैछु भेटघाट गर्न, के छ उहाँहरूलाई सन्चो बिसन्चो सोध्छु र रमाइलो कुरा हँसाउने कुराहरू पनि गर्छु। उहाँहरूसँग चाहिँ केही मजा गर्नेछु गाइज। ल आइसकेको छु। हेलो साथीहरू, अनि के छ हालखबर?
Hello, welcome to the reaction blog, DK reaction blog. Welcome guys, दर्शन नमस्ते, के कस्तो छ
Hello
फेरि पनि हामी उपस्थित भयौँ है, हामी दुईजना मोटु पातलो।
तपाईँहरूको? हजुर हजुर हजुर
आज हमारे पास मोटू आए हैं, हम तो फन पार्क काठमाडौँ में आए हैं। देखो ना मोटू कितना बार खाएगा रे बाबा।
हजुर, मोटी पातले होइन, मोटु भन्दा नि आजकल अलिकति सेपमा आए जस्तो फिल भइरहेछ।
भनेपछि मोटु चाहिँ उहाँ,
मोटु उहाँ,
मोटी म हो।
पातलो उहाँ तपाईँ होइन?
म पातलो,
अनि के छ हाम्रो मोटु पातलोजीहरूको हालखबर, अनि के छ?
हजुर एकदम ठिकै छ, केटीहरूलाई हेर्दै टक्कसँग जगिङ सगिङ गर्दै यस्तै हो जिन्दगी।
एकदम ठिक छ।
हप्तामा 2 दिन छुट्टी, 5 दिन काम, 2 दिन आराम, यस्तै हो साथी हो।
ल धेरै दिनपछि भेट भयो तपाईँहरूको, यसो अनुहार देख्न पाइयो धेरै दिनपछि। कता लुक्नु भएको थियो, कुन पालमा लुक्नु भएको थियो यत्रो दिनपछि?
होइन, पाल भन्दा नि हामी अब सधैँ आइराखेकै हो। अब तपाईँ पो कता हुनुहुन्थ्यो त्यो थाहा भएन,
होइन, मलाई त लाग्छ तपाईँहरूलाई देखेर यत्रो दिन म त कुन दुलोमा लुकेकै जस्तो लाग्यो।
कैसा लगा मेरा मजाक?
उहाँ चाहिँ हाम्रो सर चाहिँ ड्युटीमा हुनुहुन्थ्यो होला, म चाहिँ नाइटको ड्युटीमा थियो,
ए
त्यसले गर्दा।
त्यो भएर यहाँ आउन पाइरहेको थिएन।
अनि त्यसमा पनि के हो भने नि, अब नाइट र मर्निङ हुँदा नि यस्तो भेटघाट हुन लास्टै गाह्रो हुन्छ क्या। को कति बेला ड्युटी गर्छ भन्ने कुरा थाहा छैन, त्यसले
एकदमै गाह्रो हुन्छ। अब
भनेपछि कुनै दुलोतिर लुके होइन?
गर्दा दुलोतिर होइन, यतै
दुलो होइन, दुलोतिरै लुकेको भन्नुपर्छ, किनभने दुलो पनि हाम्रो त होस्टल पनि दुलो जस्तै छ
ए
होइन।
एकपल्ट छिर्यो कि छिर्यो।
कस्तो दुलो, स्वात्तै छिरो ल्वातै निक्लो खालको दुलो छ।
है तेरि यार, साथीहरू नि के भन्नुहुन्छ यार तपाईँहरू है?
हो नि, अनि होस्टलै अनि ठ्याक्कै स्वात्तै छिरो ल्वातै निक्लियो, भित्र छिर्ने अर्को निक्लिने खालको छ। अनि
जे होस् मलेसिया घर फ्यामिली छोडेर आउनुभएको छ मलेसिया, तैपनि यहाँ दुलो यहाँ पनि रहेछ।
दुलो त
दुलो त यहाँ तिगा पुलो लिमापुलो
50, 50, 50, 50.
त्यस्तो पनि छ यहाँ छ त्यस्तो पनि।
छ, तिगा पुलो लिमापुलो जान त गएको छैन, तर केटाहरूले भनेअनुसार सुनेअनुसार तिगा पुलो लिमापुलो
अनि
ढाँट्यो ढाँट्यो,
सातुरातुस रिङलिङ पुलो।
होइन भनेपछि मैले थाहा पाएँ होइन, हाम्रो उहाँ सेतो लुगा लाउने विपिन सर चाहिँ पक्कै पनि यो लिमापुलो तिगा पुलो गरेर दुब्लाउनु भएको जस्तो लाग्यो।
यो कुरा चाहिँ यो ढाँटेको।
होइन, त्यस्तो होइन, अब त्यस्तो होइन।
के हो कुरो?
म
जनता जान्न चाहन्छन्, के भन्नुहुन्छ?
उहाँ बनाएको अब एक्सर्साइज बढी गर्ने मान्छे होइन, त्यो क्लियर गर्दैछ कि यता कुरो जस्तो छ।
तिगा पुलो लिमापुलो भनेको चाहिँ
ल अब त्यो कुरा नगरौँ, अब अर्कै कुरा गरौँ।
सुने
त्यस्तो हो क्या भन्नाले बुझ्नुहुन्न।
50 रुपियाँ 30 रुपियाँ भन्दा भइगयो नि।
50 रुपियाँ, 30 रुपियाँ, 100 रुपियाँ, 150, 200, केटाहरूले जस्तो इच्छा लाग्यो त्यस्तो
भनेपछि त्यतिमा प्रशस्त पाइन्छ।
छ।
है हो, यहाँ पाउँछ भन्छ।
खालि भन्नु पर्छ।
अब
अनि कतिको जोइन गर्नु भएको छैन तपाईँहरू?
जाने त होइन, हामी त कन्ठीबाजी मान्छे हो, हामी
होइन होला, के हो?
गइँदैन, तर जानकारी चाहिँ राखिरहेको छ कता के हो भन्ने कुरा।
भनेपछि के हजुरले चाहिँ कन्ठी नै बाँध्नुभयो म जान्नै भनेर कि के हो कुरा
हजुर हजुर, म दुईवटा चिजमा कन्ठी नै बानेको हो, एउटा त मासु खानेमा अनि अर्को केटीलाई हेर्न, यो दुईवटा चिजमा त बैन्डै छ।
हो र?
अघि ऊ के भन्छ, इनर्जी आउँछ भनेको नि केटी देखेर
हेरेर पो इनर्जी आउँछ त, जान चाहिँ नजाने होइन, हेर्न त नहेरेर त
होइन बिल्कुलै झुटो जस्तो लाग्यो मलाई चाहिँ। हाम्रो विपिन सर के भन्नुहुन्छ?
झुटो। अनि केटी हेरेर इनर्जी आउने मान्छे कसरी कन्ठीबाजी लगाएको भन्छ।
होइन,
ए यो चाहिँ एकदमै यो चाहिँ गलत हो, झुट हो, झुट यसरी पक्रिन्छ।
होइन यस्तो। त्यसमा पनि के हो भने नि, कुरा गर्ने हेर्ने र जानेमा धेरै डिफ्रेन्स हुन्छ नि।
तर जो मान्छे जाँदैन भन्छ त्यो मान्छे जान्छ फेरि, जो मान्छे जान्छु भन्छ त्यो मान्छे जाँदैन फेरि।
हो, त्यस्तो जाने मान्छे सुटुक्क गइहाल्छ, भन्ने मान्छे भने भने गर्छ, तर जाने मान्छे सुटुक्क जान्छ, फुटुक्क आउँछ, थाहै हुँदैन।
होइन, मैले चाहिँ सुनेको छु कि अब नेपालबाट त आउनुभयो, 3 सालमा टिकिसक्यो
हजुर हजुर
हजुर हजुर।
होइन, अनि सँगसँगै अब घर फ्यामिलीसँग भेटघाट हुँदैन, त्यो कारणले चाहिँ आफ्नो दुःख सुख कति कुरा मेटाउन भुलाउन रमाइलो चाहना चाहिँ 50 रुपियाँ 100 रुपियाँमा पनि जान्छन् रे भन्ने छ।
हजुर हजुर,
तपाईँहरू त्यसो भए कन्ठी बाँध्ने हो तपाईँहरूले होइन?
अब
यस्तो हो। भन्नुहोस्
कन्ठी बाँधेर चाहिँ अब नजानी नै हो कि अब कहिलेकाहीँ जानुहुन्छ कि?
त्यो चाहिँ यस्तो हो,
अनि यस विषयमा केही मिठो जाओस् न त एक दुई शब्द।
त्यो कुरालाई चाहिँ यसरी बुझ्न सकिन्छ, त्यो कुरालाई चाहिँ यसरी बुझ्न सकिन्छ कि जस्तो कि तपाईँको 3 वर्ष परेन नि, एक हप्ताको लागि मान्छेहरू अलग भयो भने पनि त्यस्तो गर्न चाह्यो भनेदेखि त्यस्तो कुरामा मन डुलायो भनेदेखि एक हप्ताको लागि नि घर परिवारबाट अलग रह्यो भने पनि त्यो मान्छेले गर्छ, र घर परिवारसँगै रहँदाखेरि पनि त्यो मान्छेले गर्छ। एकदमै ऱ्याप पनि हान्छु अनि
हजुर। त्यसमा पनि नयाँ कुरा के छ भने हामी अब नयाँ नयाँ मान्छे पर्यो।
हाम्रो सरको चाहिँ यहाँ घुँडामा म घाउ देख्दैछु होइन, के तपाईँले मुखा हान्नुभयो कि?
हजुर,
मुक्का हान्छु म।
होइन, पक्कै पनि हाम्रो के अरे मोटु, तपाईँ मोटु उहाँ पातलो, उहाँले चाहिँ मुक्का हाने जस्तो लाग्यो मलाई, के हो?
होइन होइन, त्यस्तो होइन। के भयो भने अस्ति हाम्रो केटाहरूको गेम थियो, अनि गेममा जाँदा अलिकति अब तलमाथि भइहाल्छ नि,
होइन, मलाई त लाग्यो यार मुक्का हान्नुभयो जस्तो लाग्यो तपाईँ।
मुका होइन, तर जे होस्
आज चाहिँ मोटो धेरै रिसाएको हो।
होइन
मैले हार्दा मात्रै तिर्ने, मैले हार्दा मात्रै तिर्ने, उसले नतिर्ने, नभएको पैसा कहाँबाट दिनु
होइन, गाह्रो भयो नि यार, जहिले मलाई तिर्नुपर्छ, त्यसले गर्दा अलि गाह्रो भयो।
होइन। मैले त आज त जहिले अब मोटुले फ्याल्ने, मैले आज लुकाएको छु।
ल मामा, ल अब के गर्नु साथीहरू है, गाह्रो भएको छ होइन,
यस्तै हो।
एकदमै गाह्रो भएको छ नि,
तरुणहरू देखिरहेछौँ
तरुणहरू
तरुणीहरू छ नि,
त्यहाँ तिनजना रहेछ, हामीले तिनजना होइन, अब
तिनजना
हामीले नगर्नु
एउटा एउटा लिएर जानुपर्छ है,
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
कहाँ लिएर जानु,
लिएर जानु उता त्यो
30-30 रुपियाँ 50 रुपियाँ,
झुटो उतै खाइहाल्छ नि त बिरयानी।
30-50 रुपियाँ।
होइन, दुईजना
कस्तो खतरा देखिन्छ है भन्दा, सलिड देखिन्छ मान्छे त।
चाहिँ त्यो लाग्छ मलाई।
म पनि ह्यान्डसमै छु कि क्या हो यार,
देख्नुहोस् त, म कन्ने केटा जस्तो देखेको छु। अलि कपडा च्यात्त लाएर हिँडौँ त।
ह्यान्डसमै धेरै ह्यान्डसम भयो नि।
यस्तै देखिन्छ रे यार।
म त बुढो भएँ नि।
बुढेसकालले छियो
सबैभन्दा बुढो को देखिन्छ यहाँ यतिभरिमा तिनजनामा?
यतिबाट म देखिन्छु नि।
कहाँ म बुढो देखिन्छु नि?
ए कस्तो कुरा गर्छ यार,
म यसो बुढो भएर चाहिँ अनुहार चाउरी पऱ्यो, यहाँ निन्द्रा चाउरी पऱ्यो, कसैको त बुढो भयो है गाइजहरू।
त्यो चौरी परेर हुँदैन के देखिन्छ। यस्तै हो दुःख सुखको जिन्दगी। हामी अब विदेशतिर छौँ, मलेसियातिर। अब मलेसियामा भन्दा नि हामी पेनाङतिर छौँ। पेनाङमा अब
ल ल गाउँखाने कथा भनौँ न त गाइजहरूले होइन,
मलेसियाकै हो त।
गाउँ खाने कथा यस्तै हो, दुःख सुखको जिन्दगी। हामी आइयो 1500 बेसिकमा आइयो साथी हो, हाल 1700 बेसिक त भयो, तर त्यही हो, ओटी सोटी चल्दैन हप्तामा।
आउँछ गाउँ खाने कथा भन्न। स्वात्त हाली ल्वात्त निकाली फत्त हाली के हो त्यो?
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
ल ल भन्नु हाम्रो सरले भन्नु।
हजुर हजुर, भन्नुहोस् त फेरि।
स्वात्त हाली फत्त निकाली ल्वात्त हाली के हो त्यो?
स्वात्त हाली खत निकाली, खै सर थाहा भएन।
होइन, यो त अनि सुन्दाखेरि नै खतरै लाग्यो मलाई चाहिँ।
होइन, तर उत्तर चाहिँ राम्रै होला।
के हो अरे भन्नु न, स्वात्त हाली अनि
खत निकाली।
फत्त निकाली होइन
फर्ता निकाली।
ओ हाम्रो अर्को टिम पनि आइसक्यो।
के हो भन्ने त्यो म ठ्याक्कै भुलेँ मैले पनि होइन। अर्को एउटा भन्दछु, माथिबाट राँगा आयो लामो लामो सिङ।
माथिबाट राँगा आयो लामो लामो सिङ, अर्को अनि अर्को अर्को।
पुच्छरमा पिङ खेल्यो, कस्तो कस्तो पिङ अरे। अनि म एउटा ऱ्याप भन्न गइरहेको छु है।
हजुर,
म सुरु गरौँ।
हाम्रो विपिन सरले ऱ्याप गाउनुहुन्छ, ऱ्याप सुनौँ है त।
हुर्रा हो तिस स्यालको पुच्छर बन्डारेको गुराँस,
य य
हुर्रा हो तिस स्यालको पुच्छर बन्डारेको गुराँस।
अह अह अह, त्यसपछि म्युजिक।
म्युजिक दिनु है तपाईँ।
यो सबै केटीहरू मोटुलालको हो।
कोही केटाले सोला।
मेरो हो, मेरो।
ल ल ल ल, जाओस् मामा पनि जाओस् एउटा,
मेरो त के जान्छ भन, जानिस् के भन्ने भन्छ, अब छँदै छैन कि।
जा जस्तो आउँछ जाओस् न। ल ल
हाम्रो पूर्ण दाजु पनि आउँदैछ, उसको पनि यसो बेला बेलामा इन्टरभ्यू लिनुपर्छ क्या।
ल ल ल ल, मिठो मिठो कुरा भयो साथीहरूसँग है। त अर्को पनि जाओस् न त एउटा।
के गीत गाउने है? कस्तो खालको गीत गाउने? झैला मुनि जाऊ भन्देऊला ए निष्ठुरी तिमी कहाँ छौ।
ओहो
कस्तो सुन्यो?
एकदम एकदम दम छ दम।
ल ल
खै ताली।
ताली बजाउँछ भने
खोइ त गीतै नगाई त कसरी ताली बजाउने?
झैला मुनि जाऊ भन्देऊ न ए निष्ठुरी तिमी कहाँ छौ।
ओहो ओहो आहे ल ल ल ल ल ल ल
अनि मलाई गीत त म खत्रै गाउने मान्छे, अनि अब मूल्याङ्कन नभएर पो मलेसिया आएको त।
सही सही।
अनि भोइस अफ नेपालमा म अनि ब्लाइन्ड अडिसनहरू पनि दिएको मैले।
सँगसँगै अब साथीहरूसँग भेटघाट भयो, मिठो मिठो कुराकानी भयो होइन।
यस्तो उता पनि हेरौँ न, यता फुटबलको यता।
तिमीमा लु यसो सल्लाह सुझाव।
सल्लाह सुझाव चाहिँ के दिन चाहन्छु भने हाम्रो यो भिडियो हेर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि हामी नयाँ नयाँ एकदमै तपाईँहरूलाई चाख लाग्ने, एकदमै हाँस्ने, अब हाँस्नु त हँसाउनु त सकेको छैन र पनि तपाईँहरूले यो कस्तो खालको हाँस उठ्ने भन्ने तरिकाले पनि हाँसिदिनु होला होइन।
हजुर हजुर
हँसाउनु हो, तपाईँहरू पनि हाँस्नु होला।
हजुर।
यही तपाईँलाई हाँस उठेन भने म काउकुती लाग्न लाउन पक्कै आउनेछु।
ओके,
ओके, bye bye bye.
ताली।